हेलो साथीहरू, हाम्रो भिडियोमा हाम्रो भ्लगमा है सबैलाई स्वागत छ। अब हामी चाहिँ आज यहाँबाट वैशाख 2 गते 2083 सालमा चाहिँ राजारानी लेटाङको राजारानी मेलामा हामी जाँदैछौँ। बहिनी ज्वाइँ अनि यहाँ मेरो तरुनीसँग जाँदैछौँ। सबैजनाले हेरिदिनु होला है त। अब यहाँबाट लाग्यौँ हामी। चढ लु, लु चढ न कान्छी। लु अब हामी हिँड्यौँ यहाँबाट। ल कान्छी लाग्यौँ। ल तिमी चाहिँ के गर्छौ त? कि लिन आऊ अहिले? ज्वाइँ नजानु भयो अरे? ए ल। हेलो नाति। अब हामी चाहिँ यहाँबाट नजिक छ हाम्रोबाट त, आधी घन्टामा पुगिहाल्छौँ। हेलो देवे। अब हामी चाहिँ यहाँबाट लाग्यौँ, आधी घन्टामा सम्भवतः पुगिहाल्छौँ हामी, नजिकै हो नि त, त्यो पारीको डाँडामा हो। अनि हामी के कस्तो हुँदो रहेछ मेला, सम्भवतः 17-18 वर्ष पछाडि जाँदैछु म त्यो ठाउँमा मेलामा चाहिँ। अनि धेरै भएको थियो नगएको, तर यसो रमिता हेर्नलाई पहिले र अहिलेमा के फरक छ, के हुँदो रहेछ भनेर, कस्तो बनेछ त्यहाँको ठाउँहरू, त्यो निरीक्षण गर्दै हामी अवलोकन गर्दै जानेछौँ, भन्नेछौँ, देखाउनेछौँ गाइज है। हामी चाहिँ लेटाङ बजार आइपुग्यौँ। लेटाङ बजार। अब यहाँबाट हामी तलतिर चिसाङ खोला झर्छौँ। अनि चिसाङ खोलाबाट चाहिँ हामी यहाँ बाटो बन्दैछ मदन भण्डारी, त्यही भएर हामी लेफ्ट लाग्छौँ यहाँबाट है। आउँदैछ। अब हामी यहाँबाट ओह्रालो लाग्यो रिना दिदी होइन, हामी लेटाङ बजारको छेउै छौँ। यता हामी तलतिर झर्छौँ चिसाङ खोला, चिसाङ खोलाबाट लोखरा जान्छौँ, लोखराबाट उकालो लाग्छौँ है हामी गाइस है। हजुरहरूलाई देखाउँदै जानेछौँ। यो हाम्रो चाहिँ लेटाङ बजार हो। लेटाङ बजारको कङ्गे चोक भन्छ यसलाई चाहिँ है। राम्रो बनाएको छ। अनि सबै खोला पारी उमै जाने मान्छेहरू होला नि अटोमा। राजारानी जाने बाटो रे, यहाँबाट राजारानी जाने बाटो भनेर छुट्याइदिएको रहेछ। हामी यहाँबाट ओह्रालो लाग्यो। अहिले बाटो बिजी छ आज पुरा। पुरा उसमा हुन्छ नि त अहिले त। आज त सफारीहरूको अटोहरूको कमाउने बेला। लगाइ हेर्दै गर्नु है त। हामी चाहिँ अहिले लोखरातिर लाग्यौँ हामी है। अनि हामी चाहिँ लोखराको बाटो अहिले यो ग्राभेल भएर चाहिँ बाटो। यो बाटो अहिले ग्राभेल भएर छ, केही सहज छ जानलाई। बाटो चाहिँ यो सही छ अलिअलि, तर धुलो।
चाहिँ लास्टै उडाएको रहेछ, धुलोले चाहिँ मारेको छ माटो चाहिँ है। आज त धेरै बिजी हुन्छ यो रोड र यहाँ धेरै ठाउँबाट आउनुहुन्छ मेला भर्नलाई भक्तजनहरू। यहाँ पानीको व्यवस्था नि गरेको रहेछ ट्याङ्कीले, धेरै धुलो उड्यो भनेर होला सायद। ठिकै त छ, यहाँ बाटो सानो छ, ऊ पनि जानै पर्यो। बहिनी चाहिँ अगाडि लागे, दामी बनाएर छ नि त फेरि यहाँ त बेलेर। बहिनी चाहिँ उहाँ झापाबाट आउनु भएको छ, मेरो आफ्नै कान्छी बहिनी है। कान्छी भने पनि जेठी भने पनि एउटै हो। अनि हामी यहाँ बहिनीसँग छु म चाहिँ। आज त यहाँ दह्रो भिड छ है, धेरै टाढाबाट आउनुहुन्छ।
धुलो बाबा बाटो त बिग्रिएन त हौ।
कहाँ
टाढा
गाडीले होला नि हो अन्त, पुरा भुसभुसी छ कि के हो नि।
धुलो धुलो सबै धुलो उडिरहेको। हिँड्नु हिँड्नु हिँड्नु।
जाउँ जाउँ, अब हिँडेर भने चाहिँ यहाँबाट हो, अब गाडीमा चाहिँ खै कताबाट हो थाहा छैन।
गाडीको बाटो कहाँ?
हिँड्नु हिँड्नु, माथिबाटै होला,
गाडीको बाटो त कहाँ हो, थाहै छैन हामीलाई।
माथि होला हौ। कता हो कता हो, दह्रो भिड छ है। यता हो र, यता त होइन हौ। हामी चाहिँ अगाडि बढ्दैछौँ। यहाँ गाडी चाहिँ जान्छ जाँदैन थाहा छैन मलाई, कहाँबाट जान्छ गाडी चाहिँ। यहाँ तल चाहिँ मेला लाग्दो रहेछ यहाँ,
त्यहाँबाट हो कि क्या बाटो हो?
अझै माथि होला हौ, ऊ माथिबाट घुमेर होला हौ मेरो विचारमा। बेस रमाइलो दृश्य छ। धेरै टाढाबाट हाम्रो यहाँ माथि चाहिँ धिमाल जातिहरूको त्यहाँनिर चाहिँ विशेष पूजा आजा गर्ने ठाउँ छ। हाम्रो अगाडि अगाडि चाहिँ भ्यान छ, मारुति भ्यान। कि यहाँबाट हो? होइन, माथि नै हो। यता त दामी बाटो बनाउँदो रहेछ है
गाडीले त
यहाँ। अब हामी पहाडको उकालो लाग्यो, बाटोमा धुलो त मर्गले हम मर्गले रहेछ। ल केही देख्दैन, अब केही देखेन मैले। गाडी छ
अटो भनेको ठुलो
तेरिको उकालो त
बाबा उकालो त त्यस्तै हो, धुलो हेर्नु न।
धुलो धुलो धुलो।
गर्छ यो भाइले। यो भाइले त लडाउने रहेछ नि यार। यहाँ लडाइसकेछन् साथीहरूले। गोर्खामा जान्छु बाटो चाहिँ है
हो।
सजिलै हो नि, धुलोले केही नदेखेर बताऊ।
ठुलोले क्या।
एक नम्बर लगाइदिउँ न त। धुलोले चाहिँ हेलो हेलो, सबैलाई स्वागत छ हाम्रो भ्लगमा। केही त देखिन्न रहेछ,
भ्लगमा ठुलै ठुलो आउनु भयो।
अगाडिको गाडी कहाँ हिँड्दैछ के गर्दैछ केही थाहा छैन मलाई। बिचरा त हिँड्ने मान्छेहरूलाई चाहिँ गाह्रो रहेछ यहाँ। त्यो अस्ति पहाड जानुमा त योभन्दा त के हो के धुलो नि, त्यो त धेरै राम्रो नि। एक नम्बर लाएको छु नि हौ, अनि कहाँ कस्तो बाटो थाहा छैन, कस्तो बाटो छ हौ यो त थाहै छैन नि त बाटै। मलाई पहिलोचोटि आएको म, केही थाहा छैन बाटो कहाँ घुम्ती छ कहाँ टर्निङ छ। गाई र बाटो चाहिँ यस्तो छ है, राजारानी चढ्ने बाटो चाहिँ त्यस्तो साह्रो खतम त होइन, ठिकै हो। तर हिँड्ने मान्छेहरूलाई चाहिँ गाह्रो रहेछ, यो धुलोले के देख्दैन होला बिचराहरूले। त्यो माथि लडाइसके बुढाहरूले, तानेन, त्यही भएर नतानेको। मेरो दुवै दुई तान्छ नि यहाँ, तान्नलाई त समस्या छैन, तर यस्तै अगाडिकोले होइसो गर्छ र अनि फेरि आफू पनि उनीहरू सँगसँगै पछाडि खसिन्छ भनेर पो त बिस्तारो एकमा लगाएको है। हामी चाहिँ उकालो चढेको छौँ है, व्यस्त खत्रै उकालो छ नि त, नजानु हो, नजाने भन्ने त कुरै छैन क्या। त्यो त धेरै राम्रो बाटो नि त नि, अस्ति पहाड गएर आयो भन्दा त पहाडमा यस्तो मात्रै छ कान्छी। अँ बिजी चाहिँ हो हल्का।
धेरै राम्रो बाटो हो नि त। अस्ति पहाड गएर आयो भन्दा त अस्ति खोटाङ जाँदा आमामामामा है त्यस्तो मात्रै छ र। किन जानु छिटो? कुद्नु त कुदिहालिन्छ नि, कुद्नुलाई ठुलो कुरो भएन क्या। बाटो कस्तो छ कहाँ भन्ने कुरो हो क्या। अब हेर त कहाँ छ बाटो, कस्तो छ देखिन्न नि त। हेर त अब त्यही भएर चाहिँ एक नम्बर लाउनुपर्छ बिस्तारो क्या गाइज है। बाटो चाहिँ यहाँ केही देखेको छैन मैले। अब यो अब यहाँ ओभरटेक गरौँ, अगाडिबाट के आएको थाहै छैन, त्यही भएर हतार गर्नु हुँदैन, बिस्तारो जाउँ पुगौँ। हे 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 कहाँ सकिन्छ हौ धुलोको बाटो। यो बाटो हिँड्नेलाई चाहिँ रमिता भारी छ क्या हेरेर यो धुलो है। अब यो मान्छेहरू आएको ठिक्क पर हिरो पल्टेको बाइकमा आएर भन्दै होलान् क्या बिचराहरूले, ठिक्क परो यिनीहरूलाई माकुरीको झोला र भन्दै होलान् बिचराहरू। नसराप्नु गाइज है, के गर्नु हो, साधन थियो त्यही भएर उकालोमा आएको हो। अब यस्तो बाटो छ, अब कति वर्षपछि आएको त्यो त समस्या भएन। 18-19 वर्षै भयो हामी नआएको।
63 सालमा आएको हो नि त हामी।
हतार चाहिँ गर्दिनँ म चाहिँ है, को कोले हतार गर्ने हो गर्दा हुन्छ। बिस्तारो जाने हो नि त, अनि के छ र मरिलानु, केही देखिन्न अगाडि। ल गाइस केही देख्नु भएको छ भने भन्नुहोस् है। यसमा कसरी ओभरटेक गर्नु, किन ओभरटेक गर्नु, सबै त्यहीँ पुग्ने हो। ल गाइस हामी चाहिँ डाँडामा निक्लेको छौँ अहिले है। अब यहाँबाट चाहिँ कहाँ हो थाहा छैन, कहाँसम्म पुगिने हो, कहाँ छ पार्किङ स्थल बनाएको होला पार्किङ क्षेत्र है। के पार्किङ हो क्या हो?
बाटोको लागि त पानी छर्किनु छैन, बाटो भन।
कति लिँदो रहेछन्, कति रहेछ पार्किङ शुल्क? यहाँ चाहिँ पार्किङ शुल्क लिएको रहेछ। अब पार्किङ एरिया चाहिँ कहाँ छ? यतै हो र?
साइडमा लाउनु न अनि जानु बिस्तारै।
होइन परे। कति हो भाइ?
20 रुपियाँ मात्र हो।
को फर्क्यो?
भान्जीहरू रहेछ यहाँ है।
कहाँ? ऊ 20 रुपियाँ देऊ।
20 रुपियाँ
कहाँ छ पार्किङ चाहिँ?
कसरी हो? दुईटाको काट्नु पर्यो नि त हाम्रो त।
40 रुपियाँ होला।
40 रुपियाँ दुइटाको।
अघि हाम्रो डबल क्याब पर राखेको छ हौ भाइ। गाडीको नम्बर कति हो? गाडीको नम्बर पर्दैन।
पर हो पार्किङ।
दुईटाको काटिदिनु।
दुईटा हो, एउटा देऊ न। ओ भाइ 50को उयो ल्याउ त।
यहाँ भयो त,
दुईटा उता कसको हो? दुईटा गाडी भन्नुभएको होइन?
पैसा दिइसकेको कान्छे।
दुईटा भन्नुभएको होइन?
अँ एउटा त्यहाँ देऊ न।
पैसा नदिनु, मैले यहाँ दिन्छु।
तपाईँले बोकिराख्दा हुन्छ। ए उता एउटा यो उता बाइक
ए हुन्छ, यो फिर्ता गर्दा भाइ चान्चुने पैसा देऊ त।
म केटाहरूले मागेर ल्याएँ, यहीँ बस्ने गरौँ ल।
बोक। यसो पानी अलिअलि हालिदियो 60। अँ
तातो घाममा उभिनु पऱ्यो होइन अब।
पार्किङ एकदम
यहाँ छ पार्किङ गर्ने ठाउँ।
गतिलो छैन कि ठाउँ छैन कि के थाहा।
यता राख्दा हुन्छ कि
ल है, हामीले चाहिँ 20 रुपियाँको यहाँ टिकट पनि काट्यौँ अनि हामी लाग्यौँ है। अब तलबाट गाडी आउँदैछ यार। हामी चाहिँ कहाँ पो नगेन्द्रको घर?
घर त पर हो कि
यहाँ माथितिर राख्दैन भइहाल्थेन र गाडी, त्यो माथि
राख्नु न एउटा सजिलोमा, उता त पार्किङ छैन होला।
छ होला नि।
नगिनाको रिजोर्ट कहाँ छ? नगिनाको रिजोर्ट कहाँ छ त?
यहाँ जस्तो लाग्छ घर त्यहाँ माथितिर।
घरबाट अर्को ठाउँ हो नि त अहिले फेरि होइन र? यता रहेछ सायद।
कहाँ हो पार्किङ क्षेत्र चाहिँ? हेर्नु गाइस हालत, 10 मिनटको बाटोमा आउँदा यस्तो भइयो है, चिन्न सक्दैन उस्तैले। ज्वाइँको हालत हेर्नु यता। आमामामामामामा पिठो धुलो हेर्नु भेस्ट। हामी चाहिँ माथि राजा रानी डाँडामा निक्लेको छौँ। यहाँबाट तलतिर त्यो घुम्ने ठाउँतिर जान्छौँ। ऊ माथि बन्दै गरेको स्तूपा त्यो माथि है, त्यो सेतो देखिएको। अनि हामी चाहिँ एकदम घाम रहेछ है डाँडामा। अनि हाम्रो गाडी चाहिँ यहाँ थन्क्याएको छौँ, तर गाडीको हालत यस्तो भएछ, के भन्नु यो। 10 मिनटको बाटोमा चेत तेरिका कसले चिन्छ बाटोमा निस्किँदा। जाउँ त, जाउँ आउँ त। भुम भुम भए। हामी चाहिँ माथि डाँडा निक्लेको छौँ अहिले। हुन्छ, यहाँनिर चाहिँ
आमामामा, मुख पुस्नु त धुलो।
यहाँ देखाउँदा कस्तो भएछ।
धुलोले त के देखेको छैन। यता हेर्नु त, फाउन्डेसन लु हेर्नु, सधैँ यस्तो छ हेर्नु।
ओ प्रभु, यस्तो हुँदो रहेछ है डाँडामा आउँदा बाटो धुलोले, धुलो देखिहाल्नु होला।
यहाँ हेर्नु तपाईँको धुलो यस्तो छ, लिक्विड छ, टाँसेको जस्तै छ। पसिनाले क्या। मेरो पनि त्यस्तै छ।
पछाडि बस्दै त।
म कस्तो भएको थिएँ।
ल है गाइस, हेर्दै गर्नु, यस्तो छ है हाम्रोतिर चाहिँ।
एक एक रोटी मातेको नि।
हामी यो माथि राजारानी डाँडामा पार्किङ एरियामा 20 रुपियाँ लियो पार्किङ शुल्क चाहिँ।
कालो पेन्ट
अनि यहाँ बसिएको छ।